म्याथ सिक्ने, म्याथ सिक्ने, हिसाब किताब सिकाइदिन्छ। म्याथ सिक्ने, म्याथ सिक्ने, म्याथ सिक्ने, जोड घटाउ सिकाइदिन्छ। म्याथ सिक्ने।
म्याथ सिक्ने भए सबलाई जित्ने भए।
म्याथ सिक्न कापी कलम राखेर सिक्नु पर्यो के? मैले अनि यहाँ टिक्रा यसो भेडा हान भनेर चाहिँ सिकाउने, अनि म्याथ सिक्ने भनेर भयो त।
के बोले भाइ? के बोले? के बोले? के जथाभावी?
म्याथ सिक्नलाई मैले टिक्रा यहाँ आएर सिक्छ त? टिक्रा मैले त्यो बहिनीको टिक्रा यहाँ म्याथ सिक्नलाई कापी कलम राखेर सिक्नु पर्यो के? मैले अनि यहाँ टिक्रा यसो भेडा हान भनेर चाहिँ सिकाउने। आधा पहिरो छ अहिले हेर, यो मैले नेताहरूले भुटेर दिमाग बुढीले भुट्छ, दिमाग रड भइजाउँछ। अब मैले म्याथ सिक्ने भनेर सुने। अब
पहिले यो भिडियो हेर्नुहोस्, त्यसपछि कमेन्टको मजा लिनेछौँ। Let's go.
भाइ भाइ तिनजना भाइहरू जाउँ न फ्रेमभित्र, फ्रेममा आउनु।
कस्तो महसुस गरिरहनु भएको छ दुर्गेशजी?
गरिरहेको त्यो।
तो चलिए शुरू करते हैं।
Ayushman is silently looking from the corner.
ऐसा मत करो मेरी जान।
तल केरामा पनि एक चुपा हान्दै हुन्थ्यो नि।
अबे साले।
प्रियङ्का बहिनीको बुढा कोमामा त गएन कतै?
डिप्रेसन।
दुर्गेश डगेश भाइ।
रानो। नेक्स्ट है त, सुत्ने बेलामा एकदमै कम्फर्टेबल लाग्ने पहिरन के हो दुर्गेशलाई? के लाएर सुत्छौ? नाङ्गो सुत्छ, नाङ्गो सुत्छ भन्दा नि मिल्छ। त्यसो मलाई यो सोध्न एकदम इन्ट्रेस्टिङ लाग्छ कि।
म्याथ सिक्ने, म्याथ सिक्ने, म्याथ सिक्ने, म्याथ सिक्ने, मेरो स्वर गइरहेको छ भन्न नलाउ, इन्टरभ्यू रोकेला फेरि। क्या छ यार, जसले यसलाई ब्यान गर्नु भनेर, यो गीतलाई ब्यान गर्ने भनेर आवाज उठाइरहेको छन् नि, घरमा मोबाइलमा तिनीहरूले ब्लु फिल्म हेर्छन्, हामीलाई थाहा छैन।
त्यस्ताले पो यो
के भन्छ, ढोङ्गीहरूले हो क्या, ढोङ्गीहरूले गर्ने।
दुर्गेश थापाको यो नयाँ गीत सुनौँ अनि कमेन्टहरू पढौँ है त। इन्जोय।
तो चलिए शुरू करते हैं।
म्याथ सिक्ने भए हो है गाइज, म्याथ सिक्ने भने होइन। अर्कै सुनेको मेरो थोत्रो कानले सिरिङ सिरिङ भयो यार। म्याथ शब्द नै किन यार, साइन्स इङ्ग्लिसहरू पनि छ त सब्जेक्ट।
बात तो सही है।
काँधमा खुट्टा हालेर कस्तो खाले म्याथ सिक्ने हो फेरि यो? दाइ त्यसरी खुट्टा माथि राखेपछि उल्टो पार्नु पर्दैन भन्या।
तू समझा?
फेरि म केटीहरूको ओठ हेर्दैन क्या।
यहाँ प्रियङ्काजीको देखाएको थियौँ भने।
प्रियङ्काको त एक चिनिहाल्थेँ नि म।
अनि
प्रियङ्काको त एक एक पाट पूर्जा देखाइ नि चिनिदिन्छु।
ल।
पातलो ओठ रहेछ, पातलो ओठ भएको हिरोइन को को थियो? रेजिना उप्रेती भने मैले।
हो हिरो
होइन, अलिकति पातलो ओठ।
हिरोइन नै नहुन नि सक्छ। हिरोइन नै नहुन नि सक्छ उहाँ। हिरोइन बाहेक अरू सामाजिक व्यक्तित्वहरू पनि।
त्यही त मैले कसरी चिन्नु, तिमीले फुलकुमारीको फोटो राखेको होला, सुन्तलीको फोटो राखेको होला, मैले कसरी चिन्दिनँ। हिरोइन होइन? ए रेजिना उप्रेतीजी भने होइन रहेछ। सामाजिक के अरे
व्यक्तित्व जे भने पब्लिक फिगर।
अनि यो भन्ने त थाहा हुनु पऱ्यो नि, कलाकार हुनु पऱ्यो, त्यो हिँड त के नेता हो कि, त्यो हिँड त चाहियो नि त, नत्र कसरी अँध्यारोमा गोली हान्न नि त।
हानिदिनु, योचोटि हानिदिनु, अर्कोचोटि दिन्छौँ ल।
होइन हिँड्नुहोस् नभए कसरी भन्नु त?
भनिदिनुहोस् ल।
अँ यो त धेरै भन्न सकिनँ। आशिका तामाङ भनौँ भने उसको त ओठ यस्तो फर्किएको छ। हाम्रो जापानको माइला दाई टिकटकर हुनुहुन्छ क्या। अनि यो फिल्डको भनेर भनौँ नि त, ट्राई गर्छु नि, मजा आउँछ नि। कलाकार हो कि खेलाडी हो कि?
खेलाडी पनि होइन, कलाकार पनि, भाइरल भनौँ न अहिलेको।
नेता हो कि? टिकटकर
अहिले भाइरल हुनुहुन्छ।
भाइरलमा त म एकैजनालाई मात्रै चिन्छु अहिले, त्यो मै हुँ, मेरो उठाइदिन्थ्यो भाइरल। के कुरामा भाइरल? सकेन म त सायद यो पुरै फोटो देखायो नि
ल। ल पुरै फोटो हेरिदिउँ त।
पुरै हेरेँ नि चिन्दिनँ।
पुरै त चिन्नुहुन्छ होला।
ए।
उहाँलाई चिने त मैले अस्ति रजत पटमा हेरेको छु नि, कहाँबाट भन्नु त।
ए हो।
अब यो ओठ त त्यो हाम्रो त्यो वेदिका केसीले को एउटा बिहारी भन्नुहुन्थ्यो नि, उहाँलाई देखाउनु पर्ने ओठ रहेछ नि त, होइन? मैले कसरी चिन्नु उहाँको, उहाँ भन्ने मान्छे हुनुहुन्छ भनेर थाहा भयो वेदिका केसीले भनेर।
मतलब वेदिका केसीलाई चाहिँ चिन्नुहुन्थ्यो तपाईँले?
त्यो पनि प्रकाश दाइले गर्दा चिनेको।
चिन्नुभएको। ल, उहाँले गरेर चाहिँ कसरी चिन्नुभयो त?
अस्ति इन्टरभ्यू आएको थियो नि त।
त्यही त, इन्टरभ्यू हेरिसकेपछि चाहिँ उहाँलाई कसरी?
त्यसपछि मैले धेरै उहाँको भिडियो हेरेँ होइन, राम्रो बोल्नु हुँदो रहेछ। मैले अरू इन्टरभ्यूहरूमा पनि भनिसकेँ होइन, उहाँ सबले चाहिँ माता माता भन्दो रहेछ, माता चाहिँ होइन, राम्रो पर्फर्मर हो।
भन्नुहुन्छ धेरै। पर्फर्मर, राम्रो वाचन गर्ने,
कथा वाचनको राम्रो पर्फर्मर। जसरी हाम्रो फिल्म लाइनमा राई समाल, भुवन केसी, शिवश्रेष्ठ भने जस्तै होइन, वर्षौँ खानुभयो नि त, निखिल उप्रेती, विराज भट्ट, रमित ढुङ्गाना, दिलीप रायमाझी।
राम्रो कथा वाचिका हो तर माता होइन।
कथा वाचनको हो नि, उहाँमा एउटा त्यत्रो हजारौँ मान्छेलाई ग्रिप गरेर राख्न सक्ने शक्ति त रहेछ नि त।
मन्त्रमुग्ध बनाएर सुन्ने
कथावाचक हो, तर माता भनेर खोक्नुहुन्छ भने चाहिँ होइन।
जाने चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज, कुनै दिन कुनै समय केही चाहियो, हेल्प चाहियो भने I'm always there. र उसलाई थाहा छ, ज्यान चाहिँ दिन्न किनभने बाँच्नुपर्छ है, लामो जिन्दगी बाँच्नुपर्छ। कसैले ए मलाई गीत बनाइदिएन है भनेर दिने मान्छे पनि होइन दुर्गेश थापा होइन, he is not that person. तर उसको मनमा म कसरी बसेको रहेछु भन्ने कुरा मैले देखेँ कि मैले भन्नुभन्दा पहिले उसैले आफै नै तिमीलाई म गीत बनाइदिन्छु, एउटा मेरो गिफ्ट यो भन्दाखेरि चाहिँ म कति भाग्यमानी छु र कति लकी छु म I think शब्दमा भन्न सक्दिनँ होला कि यति राम्रो फ्रेन्डसिप यति लेटर अन इन लाइफ पनि मान्छेले पाउँदो रहेछ भन्ने एउटा बिग इक्जाम्पल हो यो। र I think Durgesh also knows this.
Math सिक्नलाई मैले टिकरा यहाँ आएर सिक्छ त, टिकरा मैले त्यो बहिनीको टिकरा यहाँ म्याथ सिक्नलाई कापी कलम राखेर सिक्नु पऱ्यो क्या मैले। अनि यहाँ टिकरा यसो भेटाएर हान भनेर चाहिँ सिकाउने। आधा पहिरो छ अहिले हेर, यो मैले नेताहरूले भुटेर दिमाग बुढीले भुट्छ, दिमाग रड भइजाउँछ। अब मैले म्याथ सिक्ने भनेर सुने। अब
Everybody knows this र हरेक चिज हामीले कुनै पनि अहिलेसम्म लुकाएको पनि छैनौँ, कुनै पनि हाम्रो दर्शकसँग आइन्दा पनि लुकाउँदैनौँ। र एज फर जो जसले अब टिक्दैन भनिरहनु भएको हुन्छ, अब सायद lot of people go through आफ्नै पर्सनल रिलेसन्सहरू टुक्रेको हुनसक्छ, लभबाट विश्वास उडेको हुनसक्छ, या आजकलको जमानामा फेरि I can't blame people, धेरै जस्तो रिलेसन्स टिक्दैन पनि एकदमै।
मलाई चाहिँ स्कुलमा एउटा केटी मन पर्ने कि साह्रै, अनि त्यो गाउँहरूमा मोहनी लाउने हुन्थ्यो नि त होइन, अनि मोहनी लाउने छ अरे त्यो चाहिँ हाम्रो अब नाम के भन्नु न होइन, भित्र जानुभयो, मलाई चाहिँ फुकेर मोहनी लगाइदिनु थियो। अनि यो बेलाउती क्या, बेलाउती मोहनी लाउनु लगाएर अनि टक्क फुकेर होइन, त्यतिखेर 10 रुपियाँ धेरै ठुलो, 10 रुपियाँ उहाँलाई दिएर ल्याएर आएको। अनि कुर्दै थिएँ, अनि त्यही साइन्स पढाउनु सरले च्याप समातेर कहाँ हिँडेको भनेर भनेको, अनि बेलाउती च्याक्क हातमा थियो, कहाँ लिएर हिँडेको यो भनेर पढाइमा कुरो खाइदिएर आएको।
गाइजहरू दुर्गेश थापाको यो नयाँ गीत सुन भनी कमेन्टहरू पढौँ है त, इन्जोय।
तो चलिए शुरू करते हैं।
म्याथ सिक्ने भए हो है गाइज, म्याथ सिक्ने भने होइन। अर्कै सुनेको मेरो थोत्रो कानले सिरिङ सिरिङ भयो यार। म्याथ शब्द नै किन यार, साइन्स इङ्ग्लिसहरू पनि छ त सब्जेक्ट।
बात तो सही है।
काँधमा खुट्टा हालेर कस्तो खाले म्याथ सिक्ने हो फेरि यो? दाइ त्यसरी खुट्टा माथि राखेपछि उल्टो पार्नु पर्दैन भन्या।
तू समझा? हाँ। नहीं, तू समझा नहीं।
गीत अनुसारको डान्स पनि मिलेको छ, कपडा खोलेर डान्स गरेको भए हुन्थ्यो।
Are you comedy me?
तिनवटा चिज जुन दुर्गेशले एभ्री डे गर्नै पर्छ, त्यो गरेन भने तिमीलाई ओहो मैले धेरै ठुलो चिज आज गरिनँ जस्तो फिल हुन्छ। के हो तिनवटा चिज जुन तिमी एभ्री डे गर्छौ?
खानेकुरा, होइन, कफी खाने क्या बिहान।
सास फेर्ने
ओके, बिहान उठेर कफी खान्छु, त्यसपछि जिम गर्छु, त्यसपछि अब स्टिम गर्नै पर्छ मलाई, स्टिम अनि सावर चाहिँ लिनै पर्छ, त्यसपछि अब खाना खानै पर्छ।
घरिघरि त मलाई पनि गीत गाम गीत गाम जस्तो लाग्छ यार। रनमती मेरो रनमती मेरी रनमती भन्दै क्या।
Thapa new song.
Math सिक्ने भए सबलाई जित्ने भए ट्युसन पढाइदिन्छु बेलुका घर म्याथ सिक्ने भए।
यो त जानी जानी भनेको होला यसरी म्याथ सिक्ने भए भनेर। मजाले म्याथ सिक्ने भए, म्याथ सिक्ने भए, म्याथ सिक्ने भए, म्याथ सिक्ने भए, म्याथ सिक्ने भए भने यो त जानी जानी नै यो यसलाई यो कुरालाई चाहिँ फोकस गराउनु खोजेको होला है, जानी जानी नै होला जस्तो लाग्यो मलाई कि।
मुख छाड्छ कि छाड्दैन दुर्गेशले? मुख छाड्यो भने मेजर छाड्नु भनेको जस्तो मेरो मुख छाड्नु भनेको बाँदर हो क्या, मलाई पनि म बाँदर भन्छु कि होइन। सो त्यस्तो फेभरेट रिसमा पोखिने शब्द के हो दुर्गेशको मुखबाट आउने? एकदम रिस उठ्दाखेरि फर्स्ट निस्किने शब्द?
म खासै त्यस्तो वर्डहरू युजै गर्दिनँ।
बाँदर जस्तो पनि युज गर्दैन?
अलिकति त्यस्तो हुँदैन मबाट, किनकि म एकदम डिसिप्लिन छु त्यही भएर।
म चाहिँ स्कुलमा म्याथमा एकदम राम्रो थिएँ, मलाई चाहिँ मनपर्ने विषय थियो। उसलाई चाहिँ ऊ चाहिँ विक रहेछ,
म्याथमा आउने भएर उहाँले अनि म्याथ उहाँले
त्यसैले उसले म्याथ सिकाउने वेमा गीत बनाएको रहेछ होइन। तर मलाई चाहिँ मनपर्ने टप सब्जेक्ट थियो म्याथ स्कुलमा।
म्याथमा तपाईँ ट्यालेन्टै हो
भन्नाले गणित हिसाब गर्न मनपर्ने कि। अहिले पनि मलाई कसैले अब अहिले त आफ्नै होम प्रोडक्सन भएपछि त अब एज अ प्रड्युसर पनि इन्भल्भ भएपछि अलिक फास्ट गर्छु कि म छिटो बुझ्छु भनौँ न, हिसाबको कुराहरू छिटो बुझ्छु हो। हाम्रो पारिवारिक सम्बन्ध पनि उसको फ्यामिली प्राचीसँग, उसको छोराहरूसँग, उसको र आयुषको, हाम्रो मेरो मामहरूसँग, सो हामी मोर देन फ्रेन्ड्स हो क्या एक्चुली, हामी फ्यामिली नै हो कि हामीहरू दुईजना भनेको चाहिँ। सो त्यसले गर्दाखेरि पनि I think यो कोलाबोरेसनलाई दर्शकले अब हाम्रो दुश्मन हेरेको हेरे पछिको नेक्स्ट कोलाबोरेसन हो, सो त्यही रूपमा I think उहाँहरूले पनि वेट गरिरहनु भएको छ होला र I think त्यही लेभलमा उसले डेलिभर पनि गरिरहेको छ सङ, त्यस्तै नै ब्याङ्गर सङ बनाएको छ जस्तो लाग्छ मलाई।
अब तपाईँले ज्यानदेखि बाहेक सबै दिन्छु भन्नुभएको छ होइन, निकै क्लोज हुनुहुँदो रहेछ।
हजुर हजुर, एकदमै एकदमै। यो दुर्गेशलाई पनि थाहा छ होइन, उसले जुन एउटा अघि लाइन भनेको थियो मलाई साह्रै मिठो लागेको थियो कि सुखमा जसले पनि साथ दिन्छ, दुःखमा चाहिँ हो जो साँच्चै अगाडि बढेर आउँछ उसले चाहिँ साँच्चै नै होइन है मेरो भलो चिताएको रहेछ भन्ने एउटा फिल हुन्छ र त्यो मलाई यो फिल्ममा धेरै फिल भएको छ। दुर्गेश त वान प्राइम इक्जाम्पल भइहाल्यो, अरू पनि दुई तिनजना मेरो साथीभाइहरू चलचित्रकर्मीहरू नै जसले मलाई आफ्नो सब छोडेर म गर्छु तिम्रो लागि भन्ने एउटा फ्रेन्डसिपहरू, एउटा कमिटमेन्टहरू मैले देखेँ, त्यसले पनि एकदम भाग्यमानी फिल भएको छ होइन। र उसको लागि त उसलाई थाहा छ, उसलाई अब गाह्रो साह्रो मात्र नभनौँ न, एनी डे उसलाई भोलि हाम्रो अरू कोलाबोरेसनहरू होला, अरू गीतहरू होला, हामी बिजनेस पनि सँगै गर्ने सोचमा छौँ, कुराकानी गरिरहेको छौँ, सो चलचित्र सँगै बनाउँदैछौँ। सो त्यसले गर्दाखेरि अब यो भनेको त एकदमै लम्बे रेसको घोडा भने जस्तै लामो जाने मित्रता, फ्रेन्डसिप।
दाउमै लगाऊ होइन, दाउमै लगाउनु छ भने लगाऊ,
लगायो हुन्छ। जानु चाहिँ दिन्न, तर अरू जे पनि दुर्गेशको लागि अलवेज, कुनै दिन कुनै समय केही चाहियो, हेल्प चाहियो भने I'm always there र उसलाई थाहा छ। ज्यान चाहिँ दिन्न किनभने बाँच्नुपर्छ है, लामो जिन्दगी बाँच्नुपर्छ। कसैले ए मलाई गीत बनाइदिएन है भनेर दिने मान्छे पनि होइन दुर्गेश थापा होइन, he is not that person. तर उसको मनमा म कसरी बसेको रहेछु भन्ने कुरा मैले देखेँ कि मैले भन्नुभन्दा पहिले उसैले आफै नै तिमीलाई म गीत बनाइदिन्छु, एउटा मेरो गिफ्ट यो भन्दाखेरि चाहिँ म कति भाग्यमानी छु र कति लकी छु म I think शब्दमा भन्न सक्दिनँ होला कि यति राम्रो फ्रेन्डसिप यति लेटर अन इन लाइफ पनि मान्छेले पाउँदो रहेछ भन्ने एउटा बिग इक्जाम्पल हो यो। र I think Durgesh also knows this.
ए भुइँचालो आयो रे, पुरा भुइँचालो आयो, भागा भाग, यस्तै भुइँचालो आएको थियो।